अब हाम्रो पुर्खाले चाहिँ वेद कहाँ लेख्ने हो त भनेर कुरा गर्दाखेरि चाहिँ गोरुको छालामा लेखेछ क्या हाम्रो वेद। केमा लेखेर रहेछ? गोरुको छालामा। यति नै पिस भन्नु होला कि अझै भनौँ? अगाडि भनौँ हजुर, अनुमति छ भने भन्छु है म। खाना डिस्टर्ब त भएको छैन नि। त्यसपछि पृथ्वीमा अतिवृष्टि भयो, अनावृष्टि भयो, प्रलय भयो पृथ्वी। सबैभन्दा पहिले आगो लाग्यो। त्यो आगो लागेपछि सबैभन्दा पहिले चाहिँ बाहुनलाई क्षति भइसकेको छ। कागजमा लेखेको त्यो पनि देख्छ भनेर सिरानीको मुनि राखेको, घर जल्दाखेरि त उनको त सबै ध्वस्त भइसकेको छ। त्यसपछि भोटेको अलिअलि ढुङ्गा चल्यो, तल तल गयो, ढुङ्गा खोटाएर ल्याउँदाखेरि उसको बेत पनि सुरक्षित भयो। त्यसपछि कामीको बेत त केही गर्दा पनि भएन क्या हजुर, फलाम थियो त्यो त जति भूकम्पले पहिरोले लाँदा पनि कामीको केही क्षति भएन। त्यसपछि किराँतीको आयो क्या, आगोले डढेर किराँतीको चाहिँ पर ठुसु सुसु धुवा आउँदो रहेछ। हाम्रो गाम्पा क्या, हाम्रो माङ्पा धामी लच्छु कुदेर आएछ, ए केटा हो हाम्रो बेत कहाँ छ भन त भनेर भनेछ। ला बा हाम्रो बेत त टिप्पा ऊ पर छालाको ठुसु सुसु गनाउँदैछ, त्यो पल्लो छेउको हो भनेर देखाएछ। बुढाले गएर सोलीमा निकालेर अदुवा अचाएर होइन गएर मुन्दुम गाउँदै क्वाक्क टिपेर त्यो आगै खाइदिएछ क्या हजुर, मुखभित्र छिराएर सोलो सोलो गरेछ क्या हजुर। कथा सकियो, ताली बजाउनुहोस्। दुईटा हातले हो ताली, दुईटा हातले यसरी बजाउने हजुर ताली, एउटा हातले बजाउने त। त्यस कारणले अब हेर्नुहोस् अझै कथा बाँकी छ, फेरि अझै जोक्स बाँकी छ। त्यसपछि हाम्रो मुन्दुम गाउँदा नछुङहरूले जब अदुवा अचाउन थाल्नुहुन्छ, सोलीमाको पानी लिएर वासिमले पचाउन थाल्नुहुन्छ, तब हाम्रो पुर्खाहरू बेजोडले कामछन् र त्यसपछि मुन्दुम आउँछ क्या हजुर। त्यो चाहिँ सबै खाएको हुनाले फुथुरी बेत भनेर भन्छ क्या हजुर, ठिक नभए आएको हो भनेर। अनि कामीलाई पारी गाउँमा रुद्री गर्न बोलाएछ। त्यसपछि अब कामीलाई सङ्कट भयो, किनभने उसको त बेत सबै जलेर खरानी भएको थियो। त्यसपछि अब के गर्ने होला भनेर कामीले चाहिँ मनमनै विचार गर्यो। अनि अब पारी रुद्री गर्न जाउँ कि नजाउँ भनेर 12 बजेको घाममा ऊ झर्दै थियो झर्दै थियो। तल झर्ने क्रममा मङ्गले कामीले पो बेत बोकेर खोलादेखि ल्याउँदै रहेछ क्या हजुर, भेटेछ क्या चौतारामा। अनि मङ्गले बस्नु कति गर्मी छ, धेरै त चुरपुर नगर, आइज बस भनेर चौतारा फेदमा बसाएछ। हुन्छ पण्डित बा भनेछ। अनि कहाँ हिँड्नु भएको पण्डित बा भन्यो, म त पारी रुद्री गर्न हिँडेको, बेत पनि छैन हेर्न भनेर भनेछ। ए काइला बा, म पनि बेदै खोजेर ल्याउँदैछु खोलाबाट, पहिरोले लगेछ र भनेर भन्यो उसले। त्यसपछि नदीलाई सरिता, नदीलाई चाहिँ संस्कृत भाषामा सरिता भनिन्छ क्या। हेर्न मङ्गले सरिता अति सुन्दरम बहन्ती भनेर भन्यो उसले संस्कृत भाषामा। भनेको मङ्गले नदी त कति राम्रो गरी बगेको भन्दै आइज न यहाँ डिलमा, अलि छेउमा आइज न, अलि छेउमा आइज न भन्दै खोलाको डिलमा पण्डित बाले पुऱ्याएछ मङ्गलेलाई। साँच्चै हेर त है भन्छ, हो पण्डित बा हो, नदी त कति सुन्दर बहेको हो नि, हो नि, नदी अति सुन्दरम बहन्ती मङ्गले भनेछ। हो पण्डित बा बहन्ती बहन्ती भन्दा भन्दै पछाडिदेखि लात्ताले पाक्क हानेर मङ्गले कामीलाई खोलामा खसाइदिएछ। त्यसपछि त्यो कामीको बेत बोकेर भाग्यो पण्डित रुद्री गर्न। हेर्नुहोस्, मङ्गले खोलामा, बेत चाहिँ त्यो बाहुनको ढाडमा बोकेर अनि त्यसपछिबाट गयो पारी रुद्री गर्न गयो। त्यसपछिबाट गऱ्यो, त्यसपछिबाट अब बेत उसको हरायो छैन। अनि सबै कुरा मिल्यो, तर विवाहमा के भयो थाहा छ? विवाहमा चाहिँ जब कन्या त दिने गर्छ त्यति बेला चाहिँ के भन्नु थाल्यो भन्दाखेरि त्यो वेदमा के उच्चारण गरेको छ भने यो होत्रो सनासो गुहेत्रो भनेर त्यहाँ उच्चारण आउँछ क्या हजुर।
कामीले चलाउने होइन, त्यो कामीको वेद चोरेपछि त त्यो पढ्नु पर्यो नि त। त्यसो हुँदा त यो घोत्रो, यो सनासो, यो होत्रो सबै तिमीलाई दिएर कन्यादान हामीले पठायौँ भन्छ क्या। उसले केही न केही हतियार त दिनु पर्यो। हौ त्यति बेला चाहिँ छोरी मान्छेलाई बेसरी कराउन लाउँछ, शङ्ख बेसरी फुक्न लाउँछ, होहल्ला गर्न लाउँछ। अनि त्यो होहल्लाको बिचमा पण्डितले मन्त्र फाट भनी पठाउँछ बिस्तारै, त्यसपछि विवाह सम्पन्न हुन्छ। त्यस कारण कामी र बाहुनको वेद चाहिँ एउटै हो हजुर। हाम्रो चाहिँ छालामा लेखेको र खाइ पठाएको हुनाले थुथुरी वेद हाम्रो चाहिँ मुखबाट निस्किएको हो भनेको। कस्तो लाग्यो यो पिस? मैले पनि मारक ल्याउँछु कि क्या, ताली पो आयो त।
लो खाइयो है। यो अर्ग्यानिक चिज होइन, यो गुन्द्रुकको अचार।
धन्यवाद छ। अब म आफ्नो विषयवस्तुतर्फ नै प्रस्थान गर्न म यहाँसँग अनुमति लिन चाहन्छु। महत्त्वपूर्ण कुरा चुला र हलको कुरा म तपाईँहरूलाई गरिराखेको छु। राईहरू बहुभाषी भएको हुनाले चुलालाई कसैले सुप्तलुङ भन्छन्, कसैले सुप्तिलिङ भन्छन्। जस्तै मेवाङ राईहरूले सुप्तलुङ भनेर भन्छन्, पाखाप्लुङ माखाप्लुङ ताप्लेलुङ भन्छन् भने चामलिङहरूले हुत्लुङ।